आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको जनाएको छ। जियोकले मंगलबार काठमाडौँमा निर्वाचन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै विगतका निर्वाचनभन्दा यसपटकको स्थानीय तह निर्वाचनमा कानुनी तथा व्यावहारिक जटिलता बाहेक निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको पाइएको जनाएको हो। राजनीतिक दलका कार्यकर्ता चुनावी प्रचार प्रसारमा संयमित भएका कारण मतदाताले सुरक्षित महसुस गरेको जियोकले जनाएको छ। पर्यवेक्षणका क्रममा राजनीतिक दलका कार्यकर्ताबीच आपसमा खासै तिक्तता, द्वेष र घृणाको अवस्था नपाइएको, प्रचार प्रसारमा विगतका निर्वाचनभन्दा संयमित भएको पाइएको तथा उम्मेदवारी छनौटमा भएको असन्तुष्टिका कारण उम्मेदवारी दर्ताका दिन दलभित्रै केही ठाउँमा झडप भएको पाइएको छ। निर्वाचन आचार संहिता पालनामा राजनीतिक दल तथा सरकारवाला सचेत भए तापनि उम्मेदवारी दर्ताका दिन उम्मेद्वारबाट शक्ति प्रदर्शन गर्ने ध्येयले बाजागाजा, ठूला ब्यानर र झण्डासहित निर्वाचन कार्यालयमा उपस्थित भएको पाइएको जियोको रिपोर्ट टिमका सदस्य मोहन आचार्यले जानकारी दिनुभयो। उहाँले मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको पर्यवेक्षणबाट देखिएको बताउनुभयो।
जिल्लाको गोर्खा नगरपालिकामा नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेद्वार विश्वदेव श्रेष्ठलाई आफ्नै कार्यकर्ताको कुटपिटका कारण सामान्य चोटपटक लागेको घटनासँगै उक्त दलले उनको आधिकारिक उम्मेदवारी खोज्दै राजन पन्तको नाम दर्ता भएको पर्यवेक्षणबाट देखिएको छ। र खास गरी सिन्धुपाल्चोकमा नेकपा माओवादी केन्द्रको आधिकारिक र विद्रोही उम्मेद्वारको चाहिँ समर्थकहरूबीच आपसी झडप हुँदाखेरि माओवादी कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालय तोडफोड भएको देखिएको छ। सिन्धुपाल्चोककै बलेफीमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच उम्मेदवारी दर्ताको दिन सामान्य झडप भएको पर्यवेक्षणबाट देखिएको छ। र यसरी हेर्दाखेरि छिटफुट घटनाहरू बाहेक ठुलो खालको घटनाहरू चाहिँ यसपटक देखिएको छैन। अत्यन्तै शान्तपूर्ण रूपमा चाहिँ निर्वाचनको तयारी अगाडि बढिरहेको देखिन्छ। यसै अन्तर्गत चाहिँ मैले आचार संहिताको पालनाको सन्दर्भमा चाहिँ धेरै हदसम्म आचार संहिताको गत यसभन्दा अगाडि भएका निर्वाचनहरूको भन्दा अलि बढी कडाइ रूपमा आचार संहिताको पालना भएकै देखिन्छ र केही छिटपुट घटनाहरू बाहेक खास गरी राजनीतिक दलहरूले चाहिँ निर्वाचन आचार संहिता पालना गरेको भेटिएको छ। आयोगको अनुगमन टोलीले ठाउँ ठाउँमा आचार संहिताहरूको संहिता विपरीतको प्रचार सामग्री हटाएको पाइएको छ। यदि हटेर गऱ्यो भने सुरक्षाकर्मी लगाएरै भए पनि हटाएको, दिनभरि पर्चा पम्पलेट टाँगिएको छ भने के अरे रातभरि टाँगिएको छैन छ भने पनि दिनभरि चाहिँ लागेर भए पनि हटाएको देखिएको छ। त्यसले गर्दाखेरि अत्यन्तै सकारात्मक चाहिँ परिवर्तन भएको देखिएको छ।
कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनमा विभिन्न दलहरू नेताहरूले एक अर्काप्रति गरेको टिप्पणीप्रति चासो देखिएको बताउनुभयो। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासका लागि निर्वाचन स्वच्छ हुनुपर्ने उल्लेख गर्दै निर्वाचनलाई स्वच्छ, भयरहित र शान्तिपूर्ण बनाउन सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा अघि कपिलजीले त हेट स्पिच नै भन्नुभयो, म भनौँ नभनौँ, तर जुन स्तरमा उहाँहरूको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ, त्यो एउटा धेरै आशान्वित हुने कुरा छ जस्तो मलाई लाग्छ।
आयो कुरा कि त्यो पछिको त अध्ययन हुन त बाँकी नै छ, त्यो चाहिँ कति खर्च भयो, कहाँ कति झडप भयो। मैले हिजै न्युज हेरेको थिएँ, सुनसरीमा होला, सुनसरीको कुन ठाउँ हो मलाई थाहा छैन, मैले बिर्सेँ, त्यो एउटा धार्मिक प्लेस हो त्यो, त्यहाँ एकजनाले आत्महत्या गरेछन् एक चुनावको लफडामा। उनलाई धेरैपल्ट बोलाइयो कि एउटा स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेसबाट टिकट पाउनुपर्ने, मैले पाएन भनेर उनले उ गरे, उनलाई धेरैपल्ट बोलाएर उ गरे, दबाब। अब यस्तो केसहरू त हुन्छ। र वास्तवमा के हुन्छ भन्दाखेरि मैले अघि नै भने कि लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। फेरि म त्यही मर्निङ वाकको कुरा अस्ति पनि उठाएको थिएँ, आज पनि उठाउँदैछु। मेरो एकजना मसँग गार्ड हुनुहुन्थ्यो, उहाँ पनि हाँस्नुभयो उभियो। एकजना महिला दौडेर आइन्, अनि उनको श्रीमानले कहाँ दौडेकी दौडेकी भनेर चाहिँ करायो। अनि त्यो महिलाले के भन्नु भने, होइन मलाई त जान दिनुपर्छ, म त जान्छु गाउँमा माइतीसँग एकचोटि भेट।
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उम्मेदवारी दर्तादेखि निर्वाचन पूर्वका समयमा 60 बढी उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन गरेकोमा स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन कानून अनुसार कारबाही हुने बताउनुभयो।